Hello everyone, good morning सबैजनालाई, शुभ बिहानी है। Have a good day सबैको। अन्त सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि मेरो चाहिँ आजको मर्निङ रुटिन एक्सर्साइजबाट सुरु हुन्छ है। म चाहिँ अलिकति एक्सर्साइज गर्छु आधी घन्टा जस्तै। मेरो अलिकति लोवर बेली निस्केको छ, त्यही भएर अलिकति अब मेन्टेन गर्दैछु है। अन्त एक्सर्साइज गरिसकेर त्यहाँपछि म नुहाइधुवाइ गरेर चाहिँ बाहिर गएँ है। बाहिर गएपछि त यस्तो दामी वेदर भइरहेको रहेछ, देख्नुहुन्छ होला सबैजनाले है। अन्त त्यहाँदेखि मैले हिजो बेलुकै लुगा धोइराखेको थिएँ, सुकाउनु बाँकी थियो, त्यही भएर चाहिँ अब लुगा सुकाइसकेँ मैले। लुगा सुकाएर है म चाहिँ भित्र गएँ। भित्र चाहिँ त्यहाँदेखि एकदमै मैला भइरहेको थियो। अन्त त्यहाँदेखि मैले घर बढारेँ है। त्यहाँदेखि त्यही मजाले पुसेँ, पुसपास पारेर चाहिँ अन्त त्यहाँदेखि यहाँनिर चाहिँ मेरो हस्बेन्ड र नानी पनि उठिरहेको थियो है। नानी चाहिँ बिहानै उठ्छ है, अन्त त्यही भएर चाहिँ आफू छिटो उठेर पनि केही कामै भ्याउँदैन। अन्त यहाँ नानी र नानीको बाबा चाहिँ खेल्दै थियो दुईजना। अन्त मैले चाहिँ हतार हतार काम गर्दै थिएँ है, हतार हतार। त्यहाँदेखि चाहिँ मलाई पुरा चिया खानु मन लाग्यो। त्यहाँदेखि मैले चिया बनाउनु थालेँ है। अन्त चिया बनाएँ। चिया बनाइसकेर चाहिँ मलाई एकदमै चियाको लत लागेको छ साथीहरू, एकदमै ह्याबिट लाग्छ। चिया नखाए मेरो दिनै उयो हुँदैन है। दुई तिनपल्ट म बेसी खान्छु। त्यहाँदेखि म चिया खाँदै बाहिर गएँ है। त्यहाँदेखि बाहिर यसो वक गरेँ। त्यहाँदेखि यहाँ भाइ पनि थियो, भाइसँग पनि यसो गफ हान्दै थिएँ। अन्त त्यहाँदेखि मैलावाला आयो है। मैलावाला आइपुगेर चाहिँ त्यहाँदेखि मैला दिनु गएँ। त्यहाँदेखि आएर लुगा चेन्ज गरेर त्यहाँदेखि मन्दिरको भाँडाहरू सबै धोएँ। सबै धोइसकेर चाहिँ अन्त पूजा गर्नु आँटेको है। अब म यहाँनिर पूजा गर्दै थिएँ है। मेरो हस्बेन्ड चाहिँ नुहाउनु पसिरहेको थियो। अन्त नानी चाहिँ यहाँ मुनि थियो नि त, दैलोमा, दैलो बङ्गार्दै खोल्दै गर्दै थियो है। त्यहाँदेखि पूजा गर्दै थिएँ। त्यहाँदेखि बिचमा पनि हस्बेन्ड नुहाउँदाखेरि चाहिँ पानी नै सकिएछ। अन्त त्यहाँदेखि चाहिँ मलाई भन्दै थियो, फोन गरिदेऊ न भनेर। त्यहाँदेखि चाहिँ पूजा गर्दा गर्दा डिस्टर्ब भइदियो। हतार हतार पूजा गरिसकेर चाहिँ मैले फोन गरेँ होइन अङ्कललाई। त्यतिकै अङ्कलले फोन पनि उठाउनु भएन। फोन गर्दै थिएँ, फोन गर्दाखेरि फोनै उठाउनु भएन हो। त्यहाँदेखि चाहिँ पूजा गरिसकेको थिइनँ नि त साथीहरू मैले। त्यहाँदेखि चाहिँ मैले मजाले आरती गरेँ है। आरती गरेर त्यहाँदेखि चाहिँ म शङ्ख बजाउन आँटेको थिएँ। म चाहिँ अब जहिले पनि मतलब डेली चाहिँ म शङ्खै बजाउँछु, किनभने शङ्ख बजाउनु एकदमै राम्रो, शुभ अरे नि त। अन्त अब कसैको मन दुःखहरू नहोस् है, म त्यही भन्छु भगवान्लाई। अब कोही बेला मान्छेहरू मुख के बोली पठाउँछ है मुखमा, अब कोही बेला रिसले, कोही बेला अब के भनी पठाउँछ प्याचपुच हो, म त त्यही माफी माग्छु। अन्त त्यहाँदेखि चाहिँ पूजा गरिसकेर चाहिँ म चाहिँ बाहिर गएँ नानीलाई डुलाउनु लागि। एकदमै रुँदै थियो नि त नानी। अन्त बिचरा उसलाई पनि वाक्कै लाग्छ घरमा बिचरा, के भन्नु अब म र नानी त हो। अन्त उसको पापा त ड्युटी जान्छ, त्यहाँदेखि दुईजना मात्रै त हो घरमा। त्यहाँदेखि उसलाई मैले डुलाउनुको लागि लिएर आएँ बाहिर है। त्यहाँदेखि हल्का वकहरू गराएँ। अन्त त्यहाँदेखि अब हाम्रो नानी 1 वर्ष पुग्न आँटिसक्यो, अर्को महिना चाहिँ 1 वर्ष टक्कै पुग्छ है। अन्त यहाँदेखि चाहिँ यहाँनिर चाहिँ हल्का हरियो हरियो घाँसहरू रहेछ है। त्यहाँनिर चाहिँ मैले अलिकति वक गराउँदै थिएँ नानीलाई, किनभने अब यस्तो घाँसमा हिँडाएको चाहिँ एकदमै राम्रो अरे नि त घाँसमा। त्यहाँदेखि माटोहरूतिर खेल्नु दिएको चाहिँ राम्रो हो भन्छ नि त। मैले चाहिँ ब्रेकफास्टमा पास्ता बनाएको थिएँ साथीहरू हो। अन्त हस्बेन्ड चाहिँ खाएर पनि जानुभयो ड्युटीको लागि, ढिलो भयो भनेर। अन्त नानी पनि सुतिरहेको छ, अब म खाँदैछु हो। आजको लागि चाहिँ यति नै गाइज है। म अब यहाँ भिडियो एन्ड गर्छु, किनभने अब थुप्रो काम हुन्छ हो, त्यो सबै रेकर्ड गर्नु सक्दिनँ, आधी आधी मात्रै गर्छु रेकर्ड, किनभने अब अहिले नानी सुतिरहेको छ, फेरि अब नानी उठ्यो भने काम गर्नु दिँदैन नि त। अन्त अब तपाईँहरूलाई कस्तो लाग्यो है मेरो भिडियो हेरेर है, कमेन्टहरू गरिदिनुहोस्, लाइक, सेयर, सब्सक्राइब, जति सक्दो सेयर है, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् है। म आशा गर्छु है कि तपाईँहरूले मेरो भिडियो धेरैभन्दा धेरै मन पराइदिनुहुन्छ भनेर है। अन्त आजको लागि त यति नै, अब अर्को भिडियोमा भेटौँला। Bye bye.